रिया भन्ने एक सानी बालिका पढ्नमा धेरै चाख राख्ती, तर उसलाई लेख्नको लागि कपी र पेन थिएनन्। एक दिन ऊ उदास हुँदै पुरानो किताब पढिरहेकी बेला अचानक उसको अगाडि एउटा पुरानो चम्किलो पेन देखा पर्छ। उत्साहित हुँदै उसले पेन उठाउँछे। त्यो पेन सामान्य थिएन, जादुमय थियो। रिया जब त्यस पेनले केही लेख्छे, त्यो कुरा वास्तविक जीवनमै देखिन थाल्छ। उसले फल लेख्दा टेबलमा रातो स्याउ देखा पर्छ, पानी लेख्दा गिलासमा पानी भरिन्छ अनि फूल लेख्दा बगैँचामा रंगीन फूलहरू फुल्न थाल्छन्। यस्तो देखेर ऊ निकै अचम्म मान्छे र खुसी पनि हुन्छे। केही समयपछि ऊ आफ्नो साथीहरू भोकाएको देख्छे। दयाले भरिएकी रियाले तुरुन्तै पेनले खाना लेख्छे। अचम्मसँग टेबलमा स्वादिष्ट खाना देखा पर्छ र सबै साथीहरूले खुसी हुँदै पेटभरि खान्छन्। त्यो दिन सबैको अनुहारमा मुस्कान फुल्छ। अन्त्यमा रियाले आफ्नो मनको ठूलो चाहना लेख्छे, सबै बच्चाले पढ्न पाउन्। तुरुन्तै स्कुलमा किताब, कपी र पेनहरू देखा पर्छन् र सबै बालबालिकाले पढ्न पाउने मौका पाइन्छ।